विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ केही प्रश्नहरू तयार पारेको छु र यिनीहरूको उत्तर हामीले लेखौँ। त्यसपछि केही समस्याहरू छन् भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले मलाई लेखेर सोध्न सक्छौ, म अवश्य पनि तिमीहरूको जवाफ दिनेछु। तर मलाई तिमीहरूले प्रश्नसँग लेखेर पठाउनु पर्नेछ। के क्वेसन छ तिमीहरू भन्न सक्छौ। पहिला यिनीहरूको उत्तर हामीले क्रमशः लेखौँ, त्यहाँ तिमीहरूले लेख्दै मलाई सङ्केत गर र यहाँ हामी उत्तर लेखौँ। मैले कविताका किताबहरू पढ, पूर्ण वर्तमान। के हुने भयो? मैले भनेपछि पढेको छु, वर्तमान। अनि म पनि नाच्न सक, के हुने भयो? नाच्न सक्दछु अथवा सक्छु पनि लेख्न सक्छौ। तिमी बहिनीलाई उपहार देऊ। उनीहरू विदेशबाट चाँडै फर्कलान् अथवा फर्केलान् पनि भन्न सक्छौ। कृषकले बारीमा मकै छर, अपूर्ण भविष्य। अपूर्ण भनेपछि धातु प्लस दै हुने भयो, त्यसपछि अरू। कृषकले बारीमा मकै छर्दै छन्। अब म र ऊ काम गर्न सक। म र ऊ भनेपछि के हुने भयो भाइ बहिनीहरू? इच्छार्थक भनेपछि सकौला हुने भएन, के हुने भयो? म र ऊ भनेपछि हामी भयो, त्यसैले धातु प्लस औ। अब के हुने भयो त? म र ऊ काम गर्न सकौं। त शत्रुबाट जोगी। म बुवा आमालाई धेरै माया र सम्मान गर्थे। अब हामीले लगभग लगभग काल पक्ष र भाव अर्थबाट 2 अङ्कको प्रश्न सोधिन्छ, त्यो सम्बन्धी लगभग 12-15 वटा अभ्यासहरू पनि गर्यौं। यसमा विद्यार्थी भाइ बहिनीहरूको सक्रिय सहभागिता पनि रह्यो। अनि सबैभन्दा महत्त्वपूर्ण यसभन्दा अघिल्लो जुन दुईवटा क्लासमा मैले काल र कालका पक्षहरू, भाव र अर्थमा कर्ता के हुँदाखेरि क्रियापद के हुने भन्ने विषयमा व्यापक रूपमा मैले छलफल गरिसकेको छु र त्यसमा कुनै दुविधा सन्देह छ भने विद्यार्थी भाइ बहिनीहरूले मलाई लेखेर अवश्य पनि पठाउन सक्नेछौ।